तपाईँले अहिले भनेको जस्तो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गर्नुभएको अर्थ विधेयकमा मनपरी हेरफेर गरियो भन्ने ढङ्गबाट जसरी टीका टिप्पणीहरू गरिएको छ, यो सन्दर्भमा पहिला हामीले स्पष्ट पार्नुपर्ने विषय के हो भने उहाँले संसदमा पेश गरेको कुरामा कहीँ कतै केही भाषिक त्रुटिहरू भयो। त्यो भाषिक त्रुटि फेरि अर्थमन्त्रीले गर्नुभएको होइन, त्यो सम्बन्धित काम गर्ने मन्त्रालयका कर्मचारीहरूले गरेको कहीँ कतै त्यो सामान्य एउटा त्रुटि थियो। त्यो सामान्य त्रुटि अर्थ मन्त्रालयको नेतृत्व सम्हालेको हैसियतले अर्थमन्त्रीले के भन्नुभयो भने त्यसको जिम्मा हामी लिन्छौँ र त्यसलाई सुधार्छौँ भन्नुभयो। त्यो अर्थमन्त्रीले त्यो त्रुटि सुधारेको जिम्मा उहाँले 2 महिना 17 गते, जेठको 17 गते नै उहाँले संसदलाई जानकारी गराइसक्नु भएको छ। संसदलाई भनेको सार्वभौम सत्ता सम्पन्न संसदका सबै सांसदहरूलाई जानकारी भयो। संसदमा जानकारी भइसकेपछि त्यो मिडियामा आइपुग्यो। के के कुराको त्रुटिहरू हेरफेर गरिएको हो भन्ने सन्दर्भमा दुईटा महत्त्वपूर्ण कुरा रहेछ। एउटा त्यो रगतको प्याकेट, रगत बोक्ने प्याकेट र अर्को भ्याक्सिन सुई। त्यो जनताको दैनिकीसँग जोडिएका कुरालाई कहीँ कतै यसको भन्सार अलि बेसी भयो कि भन्ने सन्दर्भमा त्यसको भोल्युम घटाउनुपर्छ भन्दा अर्को कुरा पनि त्यो कोलुम बिग्रिँदै गर्दा त्यसलाई हामीले सच्यायौँ भन्ने कुरा उहाँले इमान्दारितापूर्वक संसदलाई जानकारी गराउनु भयो। त्रुटि भएको कुरा सच्चायो भनेर संसदलाई जानकारी गराइसक्दाखेरि यो जानकारी नगराएर मोनोपोली ढङ्गबाट गरेको कर्म हुन्थ्यो भने तपाईँले भनेको कुरामा कहीँ कतै त्यसले पावर पुग्थ्यो। तर संसदमा जानकारी गराइसकेपछि जुन ढङ्गबाट अतिरञ्जित गराइएको छ त्यो कुरा स्वाभाविक हो कि अस्वाभाविक हो भनेर भन्ने सन्दर्भमा योभन्दा पहिला विष्णु पौडेल अर्थमन्त्री हुँदा सच्याइएका बुदाहरू पनि यहाँ छन्, यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसैले यसलाई स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने त्यहाँभित्र कहीँ कतै कमी कमजोरी भएको छ, बदमासी भएको छ, जसरी फलानो गाडीलाई यसो त्यसो भनेर जसरी भनिएको छ। आज म तपाईँलाई बताइदिउँ, एउटा निश्चित कम्पनी त्यो BYD भन्नेले नेपालमा मात्र गाडी बेच्ने होइन, नेपालमा केही सयको थानमा मात्र ल्याउने हो, त्यसले गाडी केही हजारको सङ्ख्यामा मात्र आउने, तर संसारभरि लाखौँ लाखका दरले जान्छ। त्यो मध्येको हो त्यो उसमा चाहिँ हुने।
संसारको सबैभन्दा बढी बिक्री हुने ब्रान्ड हो।
तर यहाँ कहीँ कतै साथीहरूको के हो देखियो भने दुईवटा ब्रान्डलाई, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्डमाथिको आक्रमण, अर्को BYD भन्ने माथि ब्रान्डमाथिको आक्रमण, अर्को कम्पनीको गाडी चढेर आएर अर्को कम्पनीको कमिसन खाएर अर्को कम्पनीलाई बदमास बदनाम गराउने खालको जे खालको कर्म भइरहेको छ अहिले संसदभित्र, त्यो गलत छ। कहीँ कतै बदमासी भएको थियो भने तपाईँले अघि भनेको जस्तो त्यो छानबिन गर्नु, तपाईँले भन्नुभयो संसदीय छानबिन समिति बनाउन सकिन्छ कि सकिँदैन? खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन। सार्वभौम सत्ताको सांसद जति बेला पनि त्यो सार्वभौम छ, त्यो सांसदलाई मलाई त्यो यो के रहेछ भन्ने लाग्यो, म जहाँ खोज्दै गएर ल्याएँ। त्यो तपाईँले मुस्ताङ त्यहीँ छ, रसुवा त्यहीँ छ, अर्थ मन्त्रालय यहीँ छ, अर्थमन्त्री यहीँ हुनुहुन्छ, डुलेरै पनि संसारलाई पढाएरै पनि करोड कमाउन सक्ने अर्थमन्त्रीले कौडीको भाउमा बिक्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन। डुलेरै कमाउन सक्ने अर्थमन्त्रीले भुलेर पनि त्यो बदमासी गर्नुहुन्छ भन्ने लाग्दैन। अर्को कुरा, जे कुरामा बदमासी गरिएको छ भन्ने कुरा अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, गाडी पाकेटमा हालेर लुकाएर ल्याएको पक्कै पनि होइन। के के आएका छन् भन्ने कुरा स्पष्ट हेरौँ। त्यो छानबिन गर्नलाई छुट्टै समिति बनाइरहनु पर्छ भन्ने लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको हुन्न, त्यसलाई कहीँ कतै लुकाएर छुपाएर गरिएको भने यसै भनिरहनु त्यसलाई भन्नु स्वाभाविक हुन्छ। तर मैले यी ठाउँमा कहीँ कतै कमी कमजोरी भएको थिएँ, सच्याए है भनेर इमान्दारितापूर्वक कसैले भन्छ भने तैँले किन भनिस् भन्न पाइन्छ? यो ढङ्गबाट जसरी आक्रमण गरियो, त्यसैले दुई तिनवटा कुरा चाहिँ यहाँबाट हामी सचेत हुनुपर्छ। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याख र्याख्ती पार्ने काम भइरहेको छ, वरिपरिबाट घेराबन्दी गरिएको छ। हाम्रो सभापति के भन्नुहुन्छ हामीलाई, अहिले भयो जे हुनुभयो जसो हुनुभयो नबोल्नु भन्नुहुन्छ हामीलाई, जे हुनु देश बनाउनुपर्छ यसो हुनुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेका छौँ भने यो बारेमा भनौँ, हामीले त्यो बारे जनतालाई भन्नुपर्छ। सीमा मिचिएको सन्दर्भमा, यता र उताको सीमा मिचिएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अर्थमा के अरे संसदमा उभिएर जे कुरा बोल्नुभयो, नेपालको हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ। नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ यहाँबाट त्यो चाहिँ अनुमानको भरमा बोल्ने जस्तो गर्न के जरुरी छ यसमा? राष्ट्रवादी भनिएका दलहरू जति बेला पनि सिमानामा जानुहोस्। मैले फेरि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टी वा हामी त्यसको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यो दुई तिनवटा कुरालाई पछिल्लो समय जसरी रासोपामाथि सरकारमाथि अहिले डाक्टर स्वर्णिम वाग्लेमाथि अहिले भित्र साथीहरूको यसो कुरा सुन्छु, उहाँ चाहिँ पानीको यो शुद्धाशुद्धि मिलेन, उहाँहरूले कोलुम भट्यो बढ्यो भन्नुभएको छ, पेज नम्बर उस्तै उस्तै भयो भनेर पहिला त्यही कुरा गर्नुहुन्थ्यो। अस्ति मैले यहाँ यसो सुने साथीहरूले चाहिँ पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो त? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? ऋण लिएर देशै बेचिन्थे भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाइले नबोल्नु भने भएर मात्र नबोलेको, हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ, तर यसो भन्दै गर्दाखेरि उहाँहरू जे जे भेट्यो घाँटी समाउँदै आउनुभएको छ। अहिले छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म कि यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर नि खोजिरहनु भएको छ।